तपाईँलाई म एउटा क्वेसन सोध्छु होइन, एन्सर दिन सक्नुहुन्छ?
हजुर।
तपाईँलाई म एउटा क्वेसन सोध्छु, एन्सर दिन सक्नुहुन्छ?
भन्नु।
एउटा गाई छ नि, पूर्व फर्केर चलिरहेको थियो अरे होइन, पूर्वबाट जोडले हावा आयो अरे, त्यो भन्नु त्यो गाईको पुच्छर कता फर्किन्छ?
हजुर। खै।
थाहा भएन?
ल भन्नु न, के हो यो थाहा पाएन के। जान्न मन लाग्यो भन्नु न।
यो भिडियोमा लास्टमा मात्र भनिन्छ यो त। यो झिल्के भ्लगरलाई सब्सक्राइब गर्ने युट्युबमा, बेलुका हेर्नु, म एन्सर भनिदिन्छु।
झिल्के? झिल्के?
JHILKE VLOGER है। अनि त्यसमा हेर्नु है त एन्सर, सही एन्सर के रहेछ।
यो हो।
ओइ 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 ओइ, टेन्सन नलिनु, म थामिहाल्छु नि। भनेपछि लिप्चो आमा आज।
मान्छेलाई यहाँ डाको छोडेर गुवा गुवा रुन मन छ।
कुल।
हाँस भनेको छ, हाँस भनेको छ।
कुल कुल।
मलाई कम्ता टेन्सन छ।
चिन्ता नलिनुस् मेरो।
ल कम्प्लिट। म तपाईँलाई एउटा क्वेसन सोध्छु, एन्सर दिनु है त है। एउटा गाई छ नि, पूर्व फर्केर चरिरहेको थियो अरे, पूर्वबाट जोडले हावा चलेछ अरे, हावा हुरी आएछ अरे। ल भन्नु अब त्यो गाईको पुच्छर कतापट्टि फर्किन्छ? यसो इमेजिन, दिमाग लाउनु न। ल गाइस, तपाईँहरू कमेन्टमा भन्नु है त, पश्चिमबाट गाई पूर्व फर्केर चरिरहेको थियो अरे होइन, पूर्वबाट जोडले हावा चलेछ अरे, अब त्यो गाईको पुच्छर कता फर्किन्छ? आज जतिजना केटी मान्छेलाई भेट्छु यही क्वेसन सोध्छु होइन, कसले भन्दो रहेछ हेरौँ है त। प्योर। म तपाईँलाई एउटा क्वेसन सोध्छु, भन्न सक्नुहुन्छ एन्सर?
हजुर।
एउटा क्वेसन सोध्छु हजुरलाई, भन्न सक्नुहुन्छ एन्सर?
भन्छ न।
एउटा गाई छ नि, पूर्व फर्केर चरिरहेको थियो अरे, पूर्वबाट बेसरी हावा चलिरहेको थियो अरे, अब भन्नु त्यो गाईको पुच्छर कता फर्किन्छ?
खै।
थाहा भएन? हो, कसलाई थाहा छ त आज? कसलाई सोधौँ आज? सबैलाई सोध्छु, कसले भन्न सक्ने रहेछ है त। ए हस्, हेर्नु यहाँ 3 किलोमिटर छ होइन, पैसा 159 59। अब यसमा बोनस पनि हुन्छ। भयो।
भयो दाइ, भयो। लिनु दाइ। के भयो? यता आऊ। ल, तिमी हिँड है, म ब्याग समातेर
3 किलोमिटरको 160।
हिँड्छु। हजुर।
आज याङ्गोमा धेरै राम्रो रेट परेको क्या।
आज यहाँ हामी म जम्मा त्यहाँबाट 59 रुपियाँमा आउने मान्छे हो।
त्यहाँबाट यस्तै 60 65 यस्तै लाग्थ्यो।
किन यो पेट्रोलको भाउ
अनि आज जोन लागेको छ क्या, धेरै राइडर बिजी छ आज, धेरै उयो रहेछ नि त, बिहेको मुहुर्त रहेछ, अनि एकदम बिजी छ, रोडहरू पनि त्यस्तै बिजी छ, अनि एकदम महँगो पनि भएको।
त्यही त।
यत्तिकै भएर होइन, म 12 बजीसम्म काम गर्छु राति। हो, कम राम्रो पैसा परेको त आज याङ्गोमा, पठाउ बराबर पैसा परेको याङ्गोमा आज। म आएको 3 किलोमिटर, 3.1 किलोमिटर होइन, 159 रुपियाँ पऱ्यो होइन। अब यसमा बोनस त झन् छँदैछ, त्यो पुरै छोडिदिउँ। यहाँ पनि पुरै जोनै छ, यहाँ पनि अनलाइन भयो भने पुरै जोनै जोन छ यहाँ पनि। यहाँ राम्रो पैसा पर्छ। यहाँबाट छ 2.5 किलोमिटर होइन, 2.29 भनेपछि 2.5 किलोमिटर लिन जाने 1 पोइन्ट ओके, ठिक छ होइन।
यसको पनि भाडा लगभग होइन 2.5 किलोमिटर छ नि, भनेपछि लगभग 2.5 किलोमिटरको 80 क्रसै पर्छ कि यो भाडा। अरू बेला भयो भने जोन नलागेको बेला भयो भने 2 किलोमिटरको तपाईँको धेरै पऱ्यो भने 45 रुपियाँ, 42 रुपियाँ, 40 रुपियाँ यस्तो पर्छ होइन। आज 80 क्रस पर्छ है। अहिले उहाँ गएर हेरौँ होइन कति पर्दो रहेछ है, 80 क्रसै पर्छ होला यो। ओइ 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 ओइ, टेन्सन नलिनु, म थामिहाल्छु नि। भनेपछि लुच्चो आमा, आज तपाईँहरूलाई अचम्म लागेन? कताबाट यताबाट पनि जान्छ है।
हजुर।
तपाईँहरूलाई रेट देखेर अचम्म लागेन?
ए
अँ, याङ्गोको रेट देखेर 2 किलोमिटरको मैले अघि यो अन्दाज गरेको थिएँ होइन, एकदम पर्पल जोन लागेको छ कि आज, एकदम पर्पल जोन लागेको छ। मैले अन्दाज गरेको थिएँ 2 किलोमिटरको 80सम्म पर्छ होला भनेको त 2 किलोमिटरको 123 रुपियाँ परेछ। 2 किलोमिटरको 123 भनेको त आज त भयङ्कर लागिरह। तपाईँलाई म एउटा क्वेसन सोध्छु होइन, एन्सर दिन सक्नुहुन्छ?
हजुर
तपाईँलाई म एउटा क्वेसन सोध्छु, एन्सर दिन सक्नुहुन्छ?
भन्नु।
एउटा गाई छ नि, पूर्व फर्केर चलिरहेको थियो अरे होइन, पूर्वबाट जोडले हावा आयो अरे, त्यो भन्नु त्यो गाईको पुच्छर कता फर्किन्छ?
हजुर। खै।
थाहा भएन?
ल भन्नु न, त्यो यो थाहा पाएन कि जान्नु मन लाग्यो भन्नु नि त।
यो भिडियोमा लास्टमा मात्र भनिन्छ यो त। यो झिल्के भ्लगरलाई सब्सक्राइब गर्ने युट्युबमा, बेलुका हेर्नु, म एन्सर भनिदिन्छु।
झिल्के झिल्के।
अँ, JHILKEVLOGER है। अनि त्यसमा हेर्नु है त एन्सर, सही एन्सर के रहेछ। अँ अँ तपाईँ हो? अनि तपाईँलाई कहाँ यहाँबाट त्यहाँ पुऱ्याउनु पर्ने,
होइन, जानुपर्ने चाहिँ त्यहाँ हो, कहिले नचलाएको भएर हो कि।
जानुपर्ने कहाँ?
काभ्रेस्थली स्कुलतिर।
अनि लोकेसन चेन्ज गर्ने नि त, अनि यहाँबाट यहाँ मैले कसरी गर्नु नि त?
ए, मलाई आएन कि चलाउन, बस पुग्यो त्यही भएर कल गरेको तपाईँलाई।
है काभ्रेस्थली स्कुल
हजुर।
कि लगभग 2 किलोमिटरको होइन 123 परेको थियो होइन। अहिले यहाँ हेर्नु होइन, 1.5 किलोमिटरको 56 रुपियाँ पऱ्यो, 9 रुपियाँ बोनस, राइड बोनस आयो भनेपछि 65 रुपियाँ। 1.5 किलोमिटरको 65 रुपियाँ मात्र पऱ्यो है। 2 किलोमिटरको 123 परेको थियो होइन। र होइन जोनै हरायो कि अघि यस्तो हुनुपर्छ कि, यस्तो पर्पल, पुरै गाढा पर्पल हुनुपर्छ अनि पैसा पर्छ कि। पर्पल छ भन्दा पनि यस्तो पर्पलमा पर्दैन कि, यो पर्पलमा कम पर्छ, नर्मलभन्दा बढी पर्छ। तर अहिले सबैभन्दा गाढा पर्पल लागेको छ भने बुढा नीलकण्ठ र महालक्ष्मीमा मात्र लागेको छ कि अहिले गाढा। यहाँ चाहिँ उति नै परिरहेको जति अघि नै परिरहेको थियो होइन। यता चाहिँ अब पर्पल कम पऱ्यो नि, अब पैसा कम पर्न थाल्छ कि होइन। ठिकै छ, हेरौँ एकछिनपछि फेरि लाग्ला नि त। म एउटा क्वेसन सोध्छु, एन्सर दिन सक्नुहुन्छ?
भन्नु।
एउटा गाई छ नि, पूर्व फर्केर चलिरहेको थियो अरे होइन, चरिरहेको थियो अरे, पूर्वबाट बेसरी हावा आइरहेको थियो अरे। अब भन्नु त्यो गाईको पुच्छर कता फर्किन्छ?
पुच्छर पछाडि
पूर्व फर्केर गाई चरिरहेको थियो, पूर्वबाट हावा चलिरहेको थियो, अब भन्नु गाईको पुच्छर कता फर्किन्छ?
पूर्वतिर पश्चिम।
फाइनली म चाहिँ अहिले रुममा आइपुगेँ होइन। यतिखेर होइन 22 टिप याङ्गोको हाने अनि 6-7 टिप तपाईँ 6 टिप कि 7 टिप यस्तै छ इनड्राइभको हाने है। किनभने याङ्गो मैले बिहान पहिला एक टिप हानेर हेरेको होइन, एक टिप हानेर हेरेको तपाईँको 2 किलोमिटरमा लगभग 130सम्म पर्दियो कि, 2 किलोमिटरमा 130सम्म पऱ्यो। त्यो माथि बोनस पनि पर्दियो होइन, अनि त्यसपछि टिप बोनस पनि पर्ने होइन। हो ल याङ्गो हान्नुपर्छ भनेर इनड्राइभ सिनड्राइभ छोडेर पहिला याङ्गो हानेर त्यसपछि अनि जोन हराएपछि अनि कम पैसा पर्न थालेपछि जोन हराएपछि अनि बल्ल इनड्राइभ हानेको होइन, कम्प्लिट गरेर याङ्गो कम्प्लिट गरेर होइन। यस्तो दामी परेको आज पठाउ पनि फेल्थ्यो कि याङ्गोलाई। तपाईँको 5 किलोमिटर त मैले होइन 5 किलोमिटर हानेको होइन, तपाईँको 5 किलोमिटरमा 232, 33 रुपियाँ, 233 रुपियाँ परेको थियो 5 किलोमिटरमा के। बब्बाल पैसा परेको थियो है। मजा आयो कि आज त हान्न मजा, एकछिन पनि नबस्या, खाना पनि नखायो, जबसम्म जोन हटेन तबसम्म खाना पनि नखायो के है। मजा आयो आज काम गर्नलाई है। ल साथीहरू होइन, अनि म चाहिँ त्यो क्वेसनको चाहिँ जवाफ म दिन्छु होइन, किनभने अब गाई पूर्व फर्केर बसिरहेको थियो होइन, चरिरहेको थियो, पश्चिमबाट हावा आइरहेको थियो भने त्यो गाईको पुच्छर कता फर्किन्छ भने त्यो गाईको पुच्छर चाहिँ तलतिर फर्किन्छ है त है। ल साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग होइन? यति राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। हस् त नमस्ते,